नमस्ते, स्वागत छ तपाईहरूलाई पवित्र पशुपतिनाथको यात्रामा। पशुपतिनाथ मन्दिर युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत एक प्रमुख हिन्दू तीर्थस्थल हो। यो भगवान शिवको एक प्रमुख रूप पशुपतिलाई समर्पित छ। यो केवल मन्दिर होइन, यो आस्थाको केन्द्र हो। यही हो पशुपतिनाथ मन्दिर, सदियौं पुरानो इतिहास र श्रद्धाले गहिरिएर बसेको भगवान शिवको पवित्र स्थल। काठमाडौँको मुटुमा अवस्थित बागमती नदीको किनारमा फैलिएको यो हिन्दू धर्मको सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थलहरूमध्येमा एक हो। पशुपतिनाथ मन्दिरको इतिहास प्राचीन कालदेखि सुरु हुन्छ। मानिन्छ यो मन्दिर पाँचौं शताब्दीमा निर्माण गरिएको थियो, तर यहाँ भेटिएको शिवलिङ्ग भने अझै प्राचीन छ। माथि सुनको छाना भएको बाह्रमुखे मन्दिरको भित्र रहेको यो शिवलिङ्गले चार दिशामा दर्शन दिन्दछ। वर्तमान मन्दिर संरचना भने 16औं शताब्दीमा राजा भूपाले निर्माण गराएको मानिन्छ। इतिहासकारहरू भन्छन् यहाँ पहिले सानो मन्दिर थियो, जुन समयको क्रममा पुनर्निर्माण हुँदै आजको स्वरूपमा आएको हो। यो मन्दिर युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। यो मन्दिर नेपालको परम्परागत पेगोडा स्टाइलमा बनेको छ। सुनले ढाकिएको दुई तले छाना, कलात्मक काठका नक्कासी र ढोकामा प्रयोग भएको चाँदीले यसलाई अद्वितीय बनाउँछ। मन्दिरभित्र गैर हिन्दूलाई प्रवेश अनुमति छैन, तर बाहिरी परिसर सबैका लागि खुला छ। पशुपतिनाथ केवल मन्दिर होइन, जीवन र मृत्युको सङ्गम हो। बागमतीको किनारमा रहेको आर्यघाटमा अन्तिम संस्कार गरिन्छ, जहाँ मानिन्छ यहाँ शरीर त्याग गर्नेले मोक्ष प्राप्त गर्छ। यही विश्वासले धेरै वृद्धहरूले जीवनको अन्तिम क्षण यहीँ बिताउन आउँछन्। शरीर भस्म हुन्छ, तर आत्मा शिवमा लीन हुन्छ भन्ने आशाले। पशुपतिनाथ मन्दिरमा हरेक दिन धार्मिक विधिहरू अत्यन्तै विधिपूर्वक सम्पन्न गरिन्छ। बिहान सबेरै मन्दिर खुल्नुभन्दा पहिले नै पुरोहितहरूले गर्भगृहको शुद्धिकरण गर्छन्। पवित्र जलले स्नान गरिन्छ, मन्त्र उच्चारण हुँदै शिवलिङ्गलाई तयार पारिन्छ। त्यसपछि बिहानको पूजा सुरु हुन्छ, जसमा विशेष रूपमा जल, दुध, बेलपत्र र चन्दन अर्पण गरिन्छ। दिनको मध्य भागमा हुने मध्याह्न पूजा अझ भव्य हुन्छ, जहाँ शिवजीलाई भोग अर्पण गरिन्छ। साँझ पख आरती सहितको पूजा गरिन्छ, जहाँ घन्टी र मन्त्रको समवेत ध्वनि पुरै मन्दिर क्षेत्रमा गुन्जिन्छन्। सामान्य दिनहरूमा पनि यहाँको पूजा विशेष हुन्छ, तर जब महाशिवरात्रि, हरितालिका तीज र बाला चतुर्दशी जस्ता पर्वहरू आउँछन्, यहाँ लाखौँ भक्तजनहरू देश विदेशबाट दर्शन लागि आउँछन्। त्यो बेला पशुपतिनाथ केवल मन्दिर होइन, श्रद्धा, भक्ति र सांस्कृतिक मेलाको केन्द्र बन्छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरको प्राङ्गण भक्ति, सङ्गीत र रङ्गहरूले भरिएको हुन्छ। यहाँ तपाईँ देखिरहनु भएको दृश्य पारम्परिक भजनमा नाचिरहेका यी बालिकाहरू शिवभक्तिको एक अनुपम स्वरूप हो। ताली, मृदङ्ग र भजनको लयमा उनीहरूको चाल केवल नृत्य होइन, यो आराधना हो, भगवान शिवप्रतिको निस्वार्थ प्रेमको अभिव्यक्ति हो। र अब सुरु हुँदैछ साँझको आरती। शङ्खको नाद, दीपको उज्यालो र मन्त्रहरूको मधुर ध्वनिले सिङ्गो पशुपतिनाथ क्षेत्र कम्पित हुन्छ। पुजारीहरूले अग्निदीप लिएर बागमतीको तटमा भगवान शिवको पूजा गरिरहेका छन् र हजारौं भक्तजनहरू एकैसाथ ताली बजाउँदै ओमकारको उच्चारण गर्दै आस्था र एकतामा समर्पित देखिन्छन्। यो केवल पूजा होइन, यो आत्मा र परमात्मा बीचको संवाद हो। यस आरतीमा हरेक जिउँदो चेतनाको भाव मिसिएको छ। हरेक उज्यालोमा एक विश्वास छ। हामी हेरिरहेका छैनौँ, हामी सहभागी भइरहेका छौँ। आजको यो पवित्र यात्रा पशुपतिनाथ दर्शन, संस्कार, भजन र आरतीमा तपाईँ हाम्रो साथमा रहनुभयो। तपाईँलाई धन्यवाद यो आध्यात्मिक यात्रामा सहभागी भएकोमा। हामी आशा गर्छौँ पशुपतिनाथको यो दर्शनले तपाईँको मनमा शान्ति, श्रद्धा र ऊर्जा भरिदियोस्। फेरि भेटौँला अर्को आध्यात्मिक यात्रामा।